आमाले आफ्नो 9 महिना कोखबाट जन्माएको छोरोबाट त सपोर्ट नभएपछि अरू त त्यो त सामान्य भइगयो। आफ्नो आफन्त त बसिसकेको घाउ हो हाम्रो होइन।
ए हजुर।
घरिघरि कोट्याउँदा फेरि आलो हुनसक्छ आमालाई। अब त्यो बिर्सिनको आफ्नो जिन्दगी यस्तो दिक्क लाग्छ, अब लाग्छ राम्रो बनेर हिँडौँ, राम्रो देखाएर हिँडौँ कसैलाई भन्ने त लाग्छ। अब त्यो आफ्नो शरीरले दिएन र पनि अब केही छैन, भगवान्ले दिएको वरदान हो भनेर आफ्नो खुसीले साथ स्वीकारेरै बस्न बाध्य छु।
यसले म गएपछि यसले धेरै दुःख पाउँथे, बरु मभन्दा अगाडि नै जाऊ।
म उसलाई आफ्नो आमा बहिनी कसैको मतलब छैन।
अर्कालाई दिन पनि सकिएन होइन, दिन नसकेपछि मैले जन्माएँ, दुःख गरेर हुर्काएँ।
दिल लाग्छ जति बेला कुनै बच्चाहरू देखेर डराएर भाग्छन्।
दुईवटा मेरो छोरा, दुईवटा छोरा एउटा छोरी एउटा।
छोरा एउटा?
रुँदै बस्छु, कहिले यसो भजन यसो के के भन्दै बस्छु।
जिन्दगी त राम्रो होइन, एउटा नर्कै जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार। हामी यति बेला काठमाडौँको पशुपतिनाथ मन्दिरभन्दा केही तल पशुपति भिजनभन्दा 200 मिटर भित्रपट्टि एकजना शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, कुमारी सिस्टर हुनुहुन्छ। उहाँलाई अभिनेत्री भनेर पनि चिन्न सकिन्छ, किनभने उहाँ अभिनय पनि गरिसक्नु भएको छ। र उहाँसँगै एउटा बुढी आमा हुनुहुन्छ। टिनको कोठा छ, गर्मीयाम टिनको कोठामा बसिरहनु भएको छ। र आज हामी यो ठाउँमा आउँदैखेरि धेरै सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले भिड भाडमा उहाँहरूको दुःख सुखको कुराहरू सुनिरहनु भएको थियो र सुनाइरहनु भएको थियो। त्यो छिटै प्रस्तुत हुँदैछ। हामी पनि यहाँ आयौँ र उहाँको बारेमा मैले जति जाने जति बुझेँ त्यो कम हुन्छ होला, त्यसैले उहाँसँगै आएर उहाँको विषयमा उहाँको बारेमा बुझ्नको लागि हामी यो ठाउँमा आएका छौँ र उहाँको स्थिति परिस्थिति अवस्था र उहाँको बारेमा सविस्तारमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँकी बुढी आमा पनि हुनुहुन्छ, बुढी आमासँगै कुमारी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। लागौँ उहाँहरूसँगको यो अन्तरङ्ग कुराकानीतर्फ। नमस्कार छ सबभन्दा पहिला यहाँहरूलाई,
धन्यवाद भाइ।
अनि सुरु गरिहाल्छु मैले है। काठमाडौँ यहाँ राजधानी पस्नु भएको कहिले?
17 वर्ष भयो।
17 वर्ष अगाडि। कहाँबाट आउनु भएको काठमाडौँ?
म मोरङ जिल्ला पथरी गाविसबाट आएको।
पथरीबाट।
हजुर।
के को सिलसिलामा आउनुभयो 17 वर्ष अगाडि?
अब केही गरेर यो उपचार हुन्छ कि भन्ने सहयोग भयो भने अब केही गरेर यस्तो बुढी आमा हुनुहुन्छ, आमालाई पनि केही सुख दिन्छु भनेर कमाउनको लागि भनेर पनि काठमाडौँ आएको।
आमाले सुन्नु भएको छ?
सुन्दैछु सुन्दैछु।
नमस्कार सर।
नमस्कार।
कति वर्ष के हुनुभयो आमा?
82 वर्ष।
82 वर्ष के हुनुभयो?
82 वर्ष।
आमा, मैले थोरै कुमारी दिदीको बारेमा जानकारी लिन चाहेँ हजुरबाट।
ल,
कति वर्ष अगाडि जन्माउनु भयो कुमारी दिदीलाई?
मैले 40 वर्ष।
हजुर, 40 वर्ष अगाडि।
40 वर्ष कि थिएँ म।
हजुर 40 वर्षको हुँदाखेरि जन्माउनु भयो।
जन्म
त्यति बेला जन्माउनु भएको कुमारी दिदीको यो स्वास्थ्य अवस्था चाहिँ सानैदेखि यस्तो भएको कि पछि?
6 वर्षदेखि।
कसरी भयो आमा यस्तो?
खै कसरी भयो भयो, अब केटाकेटी खेल्ने हिँड्ने डुल्ने त्यस्तै त्यही बेला त हुन्छ नि।
हजुर, कुनै त्यस्तो खालको यही भयो भनेर जान्नुभयो कि अथवा यत्तिकै तपाईँलाई थाहै भएन?
यत्तिकै यत्तिकै मैले त्यो छोरीलाई कहाँ लान्थेँ के गर्थेँ भन्ने किल्लर त भरिसक्यो गरेँ, तर गरे पनि कहाँबाट कहाँबाट यस्तो भयो यस्तो भयो। त्यो यो ननिस्किँदा त मेरो छोरी एकदम राम्री बत्ती भएर बस्थ्यो।
6 वर्षको उमेरमा उहाँलाई पहिला लक्षण चाहिँ के देख्नुभयो उहाँको त्यो शारीरिक?
लक्षण त यही भयो, यही ठुलो ठुलो भयो, सुन्यो, यस्तो भयो भनेर मैले धामी पनि लाएँ। हेर्नु, धामी लाएँ, धामी लाउँदा निको हुन्छ यो पनि भने। अब धामीको कुरा होइन, उति बेला अब जानेर लाइयो कि नजानी लाइयो कि के बुझ्न सकिएन। लाउन त धामी लाएँ, लाएर पनि पार लागेन। झन् ठुलो झन् ठुलो अलिअलि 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 गर्दै बढ्यो। त्यस्तै हुँदै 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 अब अलिअलि अक्षर पनि चिनाउनै पर्यो छोराछोरीलाई होइन। अनि पढ्न पठाएँ। पढ्न जाँदा पनि यसको चाहिँ डाक्टर फिस लिएनन्।
अब कुमारी दिदी, कहिले थाहा भयो तपाईँलाई मलाई यस्तो छ भन्ने कुरा? तपाईँले कहिलेदेखि चाहिँ मलाई यस्तो समस्या छ भन्ने कुरा थाहा पाउनुभयो?
अब म 6 वर्षको हुँदा त सानै थिएँ, अब के भयो कसो भयो त्यस्तो मलाई त्यस्तो केही याद छैन होइन। अनि अब बढ्दै गयो, जब अब ठुलो हुँदै गएपछि अब यति धेरै भएको 14-15 वर्षदेखि चाहिँ अब धेरैले अब मलाई पनि यस्तो भएको रहेछ भन्ने कुरा अनुभव भयो।
डाक्टरले तपाईँले थाहा पाइसकेपछि हस्पिटल जाँदाखेरि के हो भनेर भन्नुभयो नि,
त्यस्तो त अब डक्टर त त्यतिखेर अब त्यस्तो भएन, सानोमा अलिअलि सुनिँदाखेरि चाहिँ उता इन्डियाको बागडोग्रा हस्पिटल गइयो होइन। त्यहाँ चाहिँ अब त्यस्तो साह्रो अब कसैले पनि त्यस्तो हेर्ने जाने आउने त्यस्तो कसैले पनि केयर गर्नु भएन। अनि त्यहाँ अलि दिन बसेर अनि घरै आइयो। त्यसपछि कहीँ पनि देखाएको थिएन। अनि पछि चाहिँ अब यो आँखा पनि अलि बढी हुँदै जाँदाखेरि चाहिँ अनि अब यसले आँखा झन् यस्तै भयो भने त देख्दिनँ भनेर गाउँ समाज मिलेर जो गाउँको अलिक अब मलाई अलिक बढी हेल्प गर्ने दाइ हुनुहुन्थ्यो, त्यो हरिलाल गौतम भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ अब सबैसँग अब गाउँको अलिक मान्ने गुन्ने पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ अब सबैले मिलेर यसलाई चाहिँ एकचोटि आँखा चाहिँ उयो गरौँ भनेर सबैजना मिलेर चाहिँ यहाँ टिचिङ हस्पिटल ल्याएर चाहिँ उपचार आँखाको चाहिँ गराएर अनि गएको हो। अनि त्यस पछाडि पछि भएपछि अनि फेरि उहाँ आएर यो मुखको पनि गराउनु पऱ्यो भनेर धेरै कोसिस गरेँ तर भएन।
के को कारणले यस्तो भएको रहेछ? डाक्टरले यस्तो यस्तो गरेको हुनसक्छ, यो कारणले हुनसक्छ के भन्नुभयो?
जस्तो अब यो कारण भन्दा पनि म अलिक सानो पनि थिएँ त्यतिखेर, अब मैले अब सोध्न पनि डराउँथेँ।
अनि त्यसपछि डाक्टरसँग भन्न
अनि डक्टर त्यतिखेर अब धेरै प्रयासको साथ डक्टर खुसाल श्रेष्ठ भेटिनु भयो होइन। अनि उहाँले चाहिँ अब उहाँ हड्डी सम्बन्धी पनि हुनुहुन्थ्यो, डेन्टलको पनि हुनुहुन्थ्यो। अब जस्तो दाँत पनि अब यो बढ्दै गएपछि अब यो हड्डीले दाँत यताउति पनि गरायो। अनि उहाँले चाहिँ अब डक्टर हड्डीको पनि भएर दाँतको पनि भएर उहाँले चाहिँ एकचोटि त अपरेसन गर्नुभयो, तर कस्तो भने कस्तो हुँदो रहेछ, सकिन्छ कि सकिँदैन भनेर उहाँले चाहिँ गराउनु भयो। तर यहाँ सम्भव नहुने जस्तो भन्नुभयो उहाँले। अनि यहाँ काटेर यति चाहिँ अब काटेर यहाँबाट हड्डी निकालेर अब कता कता के के गर्नुभयो। अब त्यस्तो अब सोधीखोजी गर्न अब अलिक डराउँथेँ, त्यही भएर पनि केही थाहा पाइनँ कि मैले।
तपाईँलाई के हुन्थ्यो? मतलब शरीरमा नि दुख्ने अथवा के के हुन्थ्यो तपाईँलाई?
अब शरीर त त्यस्तो अब अहिले त्यस्तो त दुख्ने थिएन त्यतिखेर। अब आफै दिन प्रतिदिन बढ्दै जाँदाखेरि अब केटाकेटी थिएँ, अब राम्री हुँदाखेरि धेरै अब त्यतिखेर के थियो भने खालि ऐना हेर्थेँ कि, तर आज नहेर्नलाई रहेछ क्यारे, त्यति बेला चाहिँ खालि गाजल मन पर्थ्यो, ऐना लिएर साथैमा हुन्थ्यो कि जब राम्री हुँदाखेरि, त्यति याद छ मलाई। त्यस्तो गर्थेँ। अनि पछि पछि अलिअलि अलिअलि योभन्दा पनि यो अलि धेरै तन्किँदै गयो। यो त अलिक ठुलो थियो, तर यो एकचोटि अपरेसन गरेर अलिक सानो पनि भएको हो यो, तर काटेर अनि पछि पछि हुँदै गएपछि यो आँखा तानिँदै तानिँदै गर्दाखेरि अनि यस्तो भयो।
आमा, हजुरको छोराछोरी कति? दुईवटा।
मुखले बोल्नु न, औँलाले नदेखाउनु।
को को हुनुहुन्छ?
दुईवटा मेरो छोराछोरी, दुईवटा छोरा एउटा छोरी एउटा।
छोरा एउटा, अरू सबै छोराछोरीहरू के अरूको पनि छोराछोरीहरू नर्मल देख्दा आफ्नी छोरीलाई यस्तो हुँदाखेरि त्यति बेला तपाईँलाई के सम्झिनु?
मनमा त पिर कति लाग्थ्यो लाग्थ्यो नि।
बुढी हुनुहुन्छ तपाईँ, 82 वर्ष कि होइन? 82 वर्षको उमेरमा छोरीसँग हुनुहुन्छ, कति धेरै सपनाहरू, मेरो छोरी यति राम्रो थिए भन्ने भयो है,
हो, त्यो त अहिले जहिलेसम्म पनि भइरहेको छ। मेरो छोरी सानामा यति राम्री थिई, अहिले यति भएर पनि यस्तो भइसक्यो, के भएको हो भन्ने यो मनमा त चिन्ता परिरहन्छ बाबु।
धेरै चिन्ता हुन्छ।
धेरै चिन्ता पर्छ। भात खाँदा होस्, जे गर्दा होस्, यो घरमा छैन भने मेरो छोरी कहाँ छिन् होला, खाइ कि खाइन, त्यस्तो छ भन्ने मनलाई साह्रै पिर हुन्छ क्या।
अरू के के कुराहरू सम्झिनुहुन्छ यस्तो यो बेलामा? कहिलेकाहीँ हुन्छ नि आफूलाई एकदम आत्मामा कुन कुराले चोट पुग्छ?
जुनै कुरा भए पनि बाबु पिर पर्दाखेरि कहिले आँसु पनि आउँछन्, कहिले यी यस्तै भएर दुःख पर्छ। अलिक ढिलो अलिक अँध्यारो भएर आयो भने यी मेरी छोरी कहाँ गई नि, कसलाई के भयो नि, कहाँ गयो नि, यो मनमा कहिले रुँदै बस्छु, कहिले यसो भजन यसो के के भन्दै बस्छु होइन। मनको चित्त त बुझाउनै पऱ्यो नि। अनि कहिले भजन भन्दै बस्छु, कहिले रुइबस्छु। ऊ उताका आउँछन्, किन रोएको आमा, कुमारी आउँदै थिए आउँछे भनेर मलाई सन्तोक पार्थे छिमेकीहरूले पनि होइन भने। त्यस्तै त होला नि, चित्त पर्ने नपर्ने, रुने नरुने, आफ्नो मनलाई सन्तोक र नसन्तोक त अब यस्तै हो नि।
हजुर, यस्तै छ। ओके, कुमारी दिदी, 70 वर्ष अगाडि के सल्लाह गरेर भनौँ न घरबाट अब चाहिँ हामी काठमाडौँ नै बस्ने हो भनेर आउनु भएको कि उपचार गरेर फर्किन्छु?
होइन, अब त्यता एसएलसी दिएँ मैले होइन, अनि एउटा विषय लाग्यो। अब गाउँघरमा पनि आफू खेतीपाती जग्गा जमिन थिएन, अब अर्काकै घरमा बस्ने हो उहाँ पनि। अब कसको घर खाली हुन्छ यति बेला जस्तो उति बेला अब त्यहाँ गाउँमा पनि भाडा लाउने चलन थिएन। अनि कसैको गुवाली अब यस्तो कटेरो बारेर पनि बस्यो, अब त्यो यस्तो फोहोर फालेर त्यस्तोमा पनि बस्यो। अब दुःखकै कुरा गर्दाखेरि गाउँमा पनि अर्काको घर कतिखेर खाली हुन्छ फेरि अब जो कोहीले पनि अब आफ्नो आफ्नो परिवारलाई मात्रै ठिक्क छ तिमीहरूलाई हुँदैन भन्थे, त्यस्तै गरेर बसिन्थ्यो। अब आफूले एसएलसी दिइसकेपछि यसरी त जिन्दगी चल्दैन भनेर बसिरहेको थिएँ। अनि अब एकजना दाइले अब आऊ, अब काठमाडौँ आएर यसो कतै कतै केही काम खोजेर गर भनेर बोलाउनु भयो। अनि यहाँ आएर अब उहाँले पनि कहीँ कहीँ एउटा संस्थामा एउटा फोटो देखाउनु भयो, उहाँले चाहिँ त्यहाँ हेर्ने भन्नुभयो। अनि त्यहाँ आएँ, त्यहीँ बसेँ एक दुई वर्ष होइन, त्यहाँ बसेँ एक दुई वर्ष। अनि बाहिर फेर यताउति गरेर गर्दै थिएँ। अनि अब आमा लिएर आएँ, आमा ल्याएर चाहिँ अब आफू एक्लो भए जस्तो हुँदैन, दुईजना भइसकेपछि आमालाई पनि त पाल्नु पऱ्यो। अब धेरै बुढीले हुनुहुन्थ्यो होइन, ल्याउँदा पनि अनि ल्याएर यताउति गरेँ, यस्तै घरको काम गर्थेँ। अब कसैको घरमा लुगा धुने, भाँडा माझ्ने, त्यस्तै सरसफाइ त्यसो गर्दै गर्दै अहिले चाहिँ त्यसै गर्दै आइरहेको छु।
तपाईँको यो जुन शारीरिक अवस्था छ नि, यो अवस्थालाई देखेर यहाँलाई सानैदेखि भनौँ न अब आफ्नो साथी लेभलको साथीहरूले पनि कस्तो खालको व्यवहार गर्थ्यो के
हजुर। गाउँमा हुन्जेल त अब त्यस्तो साथीभाइले त्यस्तो व्यवहार कहिल्यै कहिल्यै पनि मलाई त्यो यो त यस्ती छिस् त हामीसँग आज नहिँड त्यस्तो थिएन। अब एकै लेभलमा हिँड्थ्यौँ, सबै एउटैसँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै सुत्थ्यौँ, त्यस्तो थियो, राम्रो थियो गाउँको साथीभाइ। अब त्यो दिन सम्झिँदा त त्यो दिन त धेरै सुखकै दिन थियो भनौँ न। अब घरको दुःख आफ्नै ठाउँमा भए पनि साथीभाइको माया ममता, गाउँघरको माया ममता छुट्टै थियो। अब तर चाहिँ अब काठमाडौँ आएपछि चाहिँ अब विभिन्न प्रकारको मान्छेहरू भेटियो होइन, कोही राम्रा कोही नराम्रा। यहाँ पनि धेरै साथीहरू हुनुहुन्छ, तर त्यस्तो अब राम्रै छ। तर अब हिँड्दा डुल्दा कहिलेकाहीँ देख्ने मान्छेहरू अब धेरै मान्छेहरू त्यस्तोबाट चाहिँ नराम्रो व्यवहार छ।
कस्तो खालको, कसरी यहाँलाई चाहिँ कसरी चाहिँ बोलाउने अथवा बुझ्ने के भन्ने गर्छ
त्यो बोल्ने त्यसो सोद्धा त अब मलाई यस्तो भएको भन्ने हुन्थ्यो। अब कोहीले ल ल सोध्ने होइन, ओहो कोही हिँड्दैछ भने ओहो हेर्न त्यस्तो भन्ने, कोही कस्तो व्यवहारले हेर्ने, कोही छिछि छिछि छि भन्ने, अब त्यस्तो घृणा, त्यस्तो हरेक कुराहरूको व्यवहार हुन्छ।
है? आफूलाई कुन बेला चाहिँ बढी चित्त दुख्छ, नमिठो
जतिखेर मान्छेहरूले त्यस्तो अब हिँडिराखेर अनि बाटोमा नराम्रो व्यवहार गर्दा घरमा आउँदाखेरि त्यतिखेर चाहिँ धेरै दुःख लाग्छ।
कुनै त्यस्तो दिन छ जुन दिन चाहिँ किन मलाई यस्तो भयो होला, किन सबैले यस्तो गर्छन् भन्ने खालको त्यस्तो दिनहरू कुनै दिन यो दिन चाहिँ मैले भुल्न सक्दिनँ?
त्यो त प्रत्येक दिन लाग्छ, जति बेला कुनै बच्चाहरू देखेर डराएर भाग्छन्। अब त्यो बच्चालाई त थाहा हुँदैन होइन, सबै बच्चाहरू फेरि कोही बच्चाहरू त देख्ने बित्तिकै आउँछन्, भैँसीका हात हल्लाउँछन्, बोक्दा पनि आउँछन्। कोही बच्चाहरू देख्ने बित्तिकै डराएर भाग्छन्, त्यो बेला चाहिँ साह्रै दुःख लाग्छ।
अहिले पहिला र
अहिले पनि भइरहेकै छ त्यस्तो।
अहिले पनि त्यस्तो हुन्छ। यहाँ बस्नु भएको चाहिँ कति भयो?
5 वर्ष भयो।
5 वर्ष भयो। यहाँ कति भाडा तिर्नुहुन्छ कि के छ
6000 छ, बत्ती पानी छुट्टै छ।
है? कसरी कमाएर तिर्नुहुन्छ
त्यही घरको दुई तिनवटा घरमा काम गर्छु, अनि एकजना अहिले पनि गरिरहेकै छु।
अहिले पनि?
अब अनि कोही अब हुनुहुन्छ दुईजना दिदी हुनुहुन्छ, राधा श्रेष्ठ दिदी। अब उहाँले पनि कहिले सहयोग गर्नुहुन्छ, यसो गर आमालाई भनेर खुवायो भनेर दिनुहुन्छ, कहिले कसले दिनुहुन्छ, त्यसरी नै चलिरहेकै छु।
त्यसपछि अब यहाँको यो अभिनय यात्रा सोधौँ न, कसरी तपाईँ नेपाली फिल्ममा पनि खेल्नु भएको छ नि, कसरी पुग्नुभयो त्यहाँ?
जस्तै अब काम गर्न गइरहेको थिएँ, बाटोमा चाहिँ अब आउनुभयो, अब सोध्नुभयो तिमीलाई फिल्म खेल्ने इच्छा छ भनेर भन्नुभयो। पहिला त सोखमा परेँ, किनकि फिल्म भन्ने कुरा बच्चादेखि हेरेँ, त्यही हेरियो पनि, साथीभाइसँग हिँड्दा डुल्दा हेरियो। अनि अब आफूले खेल्ने भन्दाखेरि त त्यतिखेर त यो त सपना जस्तो महसुस भइसकेको थियो। तर पनि अब होइन, तपाईँले मलाई किन जिस्काउनुहुन्छ भने जस्तो भने मैले, त्यस्तो होइन बहिनी, तिमीलाई चाहिँ हामीले साँच्चीकै भनेको हो होइन, हाम्रो अफिस चाहिँ लक्सारमा छ, त्यहाँ जाऊ होइन, त्यहाँ गएर कुरा गरौँला, यहाँ बाटोमा होइन भन्नुभयो। उहाँ गएर कुरा गर्नुभयो। अनि अब यस्तो हामीले चाहिँ घर फिल्म गर्न लागेको छौँ भन्नुभयो, यस्तो उस्तो भन्नुभयो होइन, हुन्छ भनेर आएँ। अनि त्यस पछाडि अनि खेलेको।
के रोलमा चाहिँ अभिनय गर्नुभएको छ त्यो फिल्ममा, थाहा छ?
अब रोल त अब त्यस्तो घरभित्र जस्तो घर एउटै घरमा गरेको फिल्म हो यो होइन, जहाँ चाहिँ अब यो घर कसैले खेल्दाखेरि मान्छेले भूतले तर्साएर यस्तो हुन्छ भने चाहिँ त्यो छैन होइन, तर भूत हुँदैन, मान्छेले त्यस्तो नसोच्नु भने जस्तो तरिकाले चाहिँ अब एउटा घरभित्रको भूत जस्तो रोल थियो।
ए हजुरको फिल्म हेर्नु भएको छ?
हेरिसकेँ।
कस्तो लाग्यो आफैले खेलेको?
अब आफूले खेलेको फिल्म अब आफूलाई त राम्रै लाग्छ, त्यो त दर्शकले हेरेर, तर पनि मलाई त्यस्तो खासै फिल्ममा यस्तो हो भनेर देखाइएको त छैन होइन।
तपाईँ त्यहाँ पुग्दाखेरि, त्यो फिल्म हेर्न पुग्दाखेरि तपाईँलाई यताउता सोध्यो होला नि, क्वेसन गर्यो होला नि, के कसो कसरी के भयो भने?
त्यस्तो त अब भयो, त्यस्तो सोध्न त सोध्नु भयो, तर पनि अब यो फिल्म अनुसार त्यस्तो धेरै अब मैले एन्सर दिन पनि चाहेन।
ओके, अब पर्सनल, अलिकति पर्सनल व्यक्तिगत है त, अघि नै भन्नुभयो नि मैले ऐना हेरिरहेको थिएँ, त्यो हिजो ऐना हेर्दा र आज ऐना हेर्दाखेरि आफूले आफूलाई ऐना हेर्नुहुन्छ नि, के सम्झिनुहुन्छ?
अब आफ्नो जिन्दगी यस्तो दिक्क लाग्छ, अब लाग्छ राम्रो बनेर हिँडौँ, राम्रो देखाएर हिँडौँ कसैलाई भन्ने त लाग्छ। अब त्यो आफ्नो शरीरले दिएन र पनि अब केही छैन, भगवान्ले दिएको वरदान हो भनेर आफ्नो खुसीले साथ स्वीकारेरै बस्न बाध्य छु।
ठ्याक्कै अहिले कति वर्षको हुनुभयो?
म अहिले 36 वर्ष।
36 वर्ष। 36 वर्षसम्मको आरोह अवरोहहरू, दुःख पीडाहरू होइन, जस्तो आफ्नै घर थिएन भन्नुभयो, अरूको घरमा बस्दाखेरिको पीडा र आफ्नो शारीरिक अस्वस्थता, के रहेछ जिन्दगी 36 वर्षमा बुझेको, यहाँले बुझेको जिन्दगी?
अब जिन्दगी त अब राम्रोहरूको लागि, पैसा कमाउनेहरूको लागि, परिवारको सपोर्ट हुनेहरूको लागि, अब कसैको घर अब त्यस्तो देख्दा त अरूको देख्दा त जिन्दगी राम्रै हो, तर मेरो जिन्दगी त राम्रो होइन, एउटा नर्कै जस्तो लाग्छ। अब हाँसेर बस्ने, खुसियाली गर्ने परिवार पनि छैन मसित, दुःख सुख सेयर गर्ने आफूभन्दा ठुलो आमा हुनुहुन्छ, तर आमालाई ठुलो बनाएर भएको छैन, अहिले आफू ठुलो बनेर दुःख आफूले पिएर हिँड्नुपर्ने स्थिति छ। अब गार्जेनको रूपमा ल ल आज यति गरिदिनु है, मेरो यो गाह्रो छ म गर्न सक्दिनँ भनेर यो ओछ्यानमा सुत्न पनि पाउँदिनँ, दुख्यो आज यस्तो भयो भनेर अब आनन्दले मन शान्ति गरेर रेस्ट गर्न पनि पाउँदिनँ कि मैले।
मैले अलिकति व्यक्तिगत, अझै व्यक्तिगत कुरा नि, एउटा छोरा एउटा छोरी भन्नुभयो आमाले, हजुरको दाइ हुनुहुन्छ कि भाइ?
दाइ हो मेरो, तर अब ऊ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने, कसैको उसलाई आफ्नो आमा बहिनी कसैको मतलब छैन, एउटा सिर्फ एउटा चिजको सहारा छ, उसलाई अरूको केही मतलब छैन।
है आमा, छोरासँग सम्पर्क हुन्छ कि हुँदैन? हुँदैन
मुखले बोल्नु न, गाह्रो, आज धेरै इन्टरभ्यू भयो, गाह्रो भइरहेछ कि मलाई।
है। के पछिल्लो समय छोरासँग अब कुरा भएको थियो होला, के भन्नु?
अब एउटा तपाईँको कुरा काटेँ भाइ, यो प्रसङ्गमा अब किनकि यो मैले अघि पनि भनिसकेँ, यो खाटा बसिसकेको घाउ हो हाम्रो होइन, घरिघरि कोट्याउँदा फेरि आलो हुनसक्छ आमालाई, अब यो बिर्सिन कोसिस गरिरहनु भएको छ, नगरौँ, किनकि अब यो हामी चाहिँ एकदम अब हामी आमा छोरी एउटा अर्को लाइफमा गइसक्यौँ क्या, त्यही भएर अब परिवार छ, सदस्य छन् भन्न पनि अब मन लाग्न छोडिसक्यो, कोही छैन नै भन्ने नै भइसक्यो, किनकि सहारा छैन, कसैको सपोर्ट छैन, कसैको दुख बिरामी पर्दा केही सहारा नभएपछि को छ भन्ने को छैन भन्ने,
ए हजुर, ए भनेपछि अहिले त्यो कुराहरू नगरौँ भन्न खोज्नु भएको हो? हजुर, कोही छ भन्ने आफ्नो मान्छे हुने है, आफ्नो मान्छे नहुनेलाई त मेरो छैन भनेर बस्ला, तर भएर पनि आफ्नो मान्छे छैन भन्दाको पीडा,
छैन भन्ने त्यो पीडा त अब भनेको है आलो घाउ हुन्छ, त्यही भएर नभन्नु।
कसैबाट सपोर्ट छैन।
छैन।
छोराबाट मेरो
कोही कोही कसै आफ्ना अब त्यस्तो सब जुन आमाले आफ्नो 9 महिना कोखबाट जन्माएको छोरोबाट त सपोर्ट नभएपछि अरू त त्यो त सामान्य भइगयो। आफ्नो आफन्त त उहाँहरूकै दुनियाँ हुन्छ, उहाँहरूकै परिवार हुन्छ, उहाँहरूले गर्नु भएन भनेर दुःख मान्नु पनि दुःख बेकार छ क्या।
बुढी आमा हुनुहुन्छ है, 82 वर्षकी आमा हुनुहुन्छ, हजुर पनि स्वस्थ हुनुहुन्न अघि, हजुरलाई पनि कति गाह्रो छ, के सम्झिनुहुन्छ?
छैन। अब गाह्रोलाई बिर्सिँदै अब गाह्रोलाई नै साथी बनाएर, गाह्रोलाई नै सहारा बनाएर हिँडिरहेकै छु।
हजुर, आँसुको कुरा नगरौँ, अब यहाँसँग यहाँलाई धेरै पीडा छ, त्यति पनि गर्न नसक्ने हुनु होला, के गर्नुहुन्छ, के सोच्नु भएको छ?
त्यो अब म त यस्तो छ कि त्यो भोलि कुन समय कस्तो मोड आउँछ। अब आज पनि यो समयले नै मलाई यस्तो बनायो, उसैले यो बाध्यता बनायो, भोलि पनि यो समयले नै कस्तो बनाउँछ मलाई पनि थाहा छैन।
आमालाई धेरै माया गर्नुहुन्छ,
आमालाई त अब संसार अहिले मेरो अब आमाको सहारा म छु, मेरो सहारा आमा हुनुहुन्छ।
साँच्चै सम्झिन सक्नुहुन्छ? आमासँग यसरी बसिरहनु भएको छ, आमाको अनुपस्थितिमा कसरी?
त्यो त कल्पना पनि गर्न सक्दिनँ अहिले त।
आमा यति धेरै माया गर्ने छोरी, यति धेरै माया गर्ने आमा आफै हुनुहुन्छ है, मलिन हुनुभएको छ आमा,
के गर्नु त आमाले, मलाई शोक पर्यो, त्यही होइन, त्यही होइन।
सम्झेर
अनि त अब ऊ केटाकेटी बाँच्ने र बुढाबुढी जाने, बुढाबुढी बाँच्ने र केटाकेटी जाने भन्ने सहमत केही छैन होला, होइन?
सम्झिनुहुन्छ कहिलेकाहीँ, मेरो छोरी आज म छु, मैले जन्माएकी छोरी मेरो साथमा चाहिँ, तर भोलि म सँगै भइन भने कसरी
होइन, जस्तो भए पनि अब सम्झना त भरिसके आफूलाई भइराखेकै छ। भरिसकेपछि मलाई कस्तो लाग्छ भने दुःख मैलाई परोस्, होइन, मैलाई परोस्, मभन्दा यसले म गएपछि यसले धेरै दुःख पाउँथे, बरु मभन्दा अगाडि नै जाओस् जस्तो लाग्छ मलाई। हेर्नु, म भनेको दुःख भोगेको मान्छे हो, होइन? ऊ गइसकेपछि मेरो पनि ज्यान बाँच्दैन, शोकले बाँच्दैन मेरो पनि। छोराछोरीभन्दा ठुलो अर्को के होला त, होइन? त्यही भएर म त्यस्तै सम्झिन्छु बाबु,
हजुर आफूभन्दा अगाडि गइदियोस् बरु दुःख नपाओस् मैले
दुःख नपाओस् मेरी छोरीले। अब अर्कालाई दिन पनि सकिएन, होइन? दिन नसकेपछि मैले जन्माएँ, दुःख गरेर हुर्काएँ, बालककाल छौन्जेली, होइन? कालो अक्षर पनि अलिअलि जानी नजानी सिकाएँ, उनीहरूले पढे, होइन? मैले क पढ्न जानेको छैन। त्यसो हुँदा बरु मैले दुःख भोग्नु परोस्, उसले बरु सुख शान्तिले जाओस् मलाई लाग्छ त्यस्तो।
भन्ने लाग्छ है। आमा
अर्काले यस्ती छोरी पाएर ऊ चाहिँ मरी यस्ती छोरी छोडिएने भन्ने नहोस्, होइन?
के कारणले चाहिँ छोरीलाई नि, कुमारी दिदीलाई धेरै माया चाहिँ कुन चाहिँ कारणले बढी माया लाग्छ?
अब माया त अब उही छ, मलाई सहारा सबै थोक गर्ने, खान लाउन दिने, बिमारी हुँदा गर्ने।
के भन्नुहुन्छ नि कुमारी दिदीले आमालाई कुनै कुनै कुराहरूले छोरीले यस्तो भनी मनमा लाग्यो, कति माया गर्छ भन्ने हुन्छ नि,
अब त्यो त उसको मनमा उसैको छ, मेरो मनमा मैसँग छ।
हजुरसँग कहिलेकाहीँ सेयर गर्नुहुन्छ नआत्तिनुहोस् आमा? अब
अब कहिलेकाहीँ त काम बिरायो भने गाली पनि खाइन्छ।
हजुर
उसले मलाई गाली गरी भने बरु ऊ त्यता बाहिर गएर रोइबस्छ, तैँले यस्तो गरिस् मलाई किन यस्तो भनिस् भन्ने कुरो मलाई आउँदैन। आफूले जानेको कुरो अब केही पोखिएला केही ढोलिएला, आँखा देखिँदैन।
यस्तो नगर्नु आमा भन्नुहुन्छ। कुमारी दिदी आमालाई धेरै माया गर्नुहुन्छ होइन? अब सामान्य अब बसिसकेपछि आमा यस्तो उस्तो भन्ने होला, र पनि मेरो छोरी भनेर यति धेरै माया यस्तो कुराहरू गर्नुभयो आमाले, के भन्नुहुन्छ?
तर अब गर्नुहुन्छ नि, अब एकछिन ढिला भएपछि अब ए त पल्लो कोठामा दुईजना ए मुकेश दाजु त्यहाँ गोपाल दाजु भन्ने छिमेकी हुनुहुन्छ, ए मुकेश ए गोपाल कुमारीलाई फोन लगाइदेऊ भन्दै बोलाएर यहाँ गर्न थाल्नुहुन्छ।
फुल लगाइहाल्छ।
उहाँहरूको पनि सहारा छ दुईजना दाइ। अब एकछिन ढिला आउँदाखेरि सबैजना के छ आमा के गर्दै हुनुहुन्छ भन्ने यहाँ गर्नुहुन्छ, राम्रो छ।
आउनुहुन्छ, म एक्लै छु भने आउने बस्ने, उँधो टिभी खोलिदिने, टिभी हेर्ने कस्तो हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ कि अर्कै हेर्नुहुन्छ कि भनेर उहाँहरूले फोन दिनुहुन्छ।
हजुर आमा, हजुर 82 वर्षकै हुनुहुन्छ, हजुर त हाम्रो पनि आमा हजुरआमा हुनुहुन्छ कि, हजुरले बोलेपछि हजुरको आशीर्वाद हो क्या। अन्तिममा हामीले यत्रो क्वेसन सोध्यौँ होइन, अब लगभग हामी अन्तिममा छौँ।
राम्रो दिनु है,
के भन्नुहुन्छ सबै छोरा नाति दाजुभाइ दिदीबहिनी जसले यो हाम्रो च्यानल हेरिरहनु भएको छ उहाँहरूको लागि के भनिदिनुहोस्, यो क्यामेरातिर हेरेर आमाले बोलिदिनुहोस् न।
अब के भन्नु मैले, सबैको आशीर्वाद
सबैले आशीर्वाद लागोस् भन्नु न।
आशीर्वाद लागोस् मलाई। मैले यस्तो उहाँहरूसँग दुःख सुखको कुरा गरेँ, बोलेँ होइन, बोलेँ। अब मैले जाने जतिको बोलिसकेँ। यति हाम्रा लागि तपाईँहरू आउनुभयो, यहाँ दुःख पाउनुभयो, यस्तो चर्केको घाममा कसरी आउनुभयो, के भन्नु। अब आउनुभयो, तपाईँहरूले हामीलाई अर्थ्याउनु भयो, सोधीखोजी गर्नुभयो, यस्तै हो। त यो मैले बोलेको तपाईँहरूलाई आशीर्वाद लागोस्।
आमा एउटा कुरा,
किनकि मेरो बाबा पनि अब आफ्नै दुनियाँ आफ्नै संसार कहाँ बस्नुहुन्थ्यो, राम्रोसँग मलाई बाबाको याद पनि छैन। हामीले आज म त सानै थिएँ, तै पनि बाबाको पनि केही सहारा थिएन हामीलाई।
बाउ जाँदा 7 वर्षको थिएँ,
त्यो भएर कहिले हामीले उहाँको, मैले आजसम्म अब उहाँ त गइसक्नुभयो, त्यही पनि उहाँ हुँदा पनि एक छाक उहाँले कमाएको खाना पनि खाएको छैन, एक छाक पनि खाएको छैन।
हजुर ती कुराहरूले पनि आमालाई
32 वर्ष लागे वैशाखदेखि बाबा खसेको।
भनेपछि सकियो।
त्यसपछि एक्लै हुनुहुन्छ है कि?
त्यसपछि अब त्यस्तै छ परिवार, अब बाबाको पनि सपोर्ट छैन, आफ्नो आफन्त कसैको पनि सपोर्ट छैन।
ठिक छ कुमारी दिदी, यत्रो कुरा पनि गरियो कि अब तपाईँको स्थिति यस्तो छ है, अब तपाईँलाई अलिकति केही हुने बित्तिकै पनि यहाँनिर आमा कसरी बस्ने भन्ने कुरा पनि अन्यल छ, किनभने आमा एक्लै हुनुहुन्छ है, हजुर आफै पनि अस्वस्थ हुनुहुन्छ। अब र नर्मल मानिसहरूले जसरी सहज रूपले आफूले गर्ने काम पनि गर्न जानको लागि गाह्रो छ, किनभने मानिसहरूले हेर्ने दृष्टिकोण अझै पनि फरक छ है, आज पनि फरक,
फरक छ, धेरै फरक छ कि। तर अब म भन्छु कि सबैलाई राम्रै, शरीरको रगत एउटै हो, मान्छेको अब अङ्ग अलिकति फरक जे होला, तर अङ्गले थोरै धोका दिनु त्यो हाम्रो बाध्यता हो।
शारीरिक अवस्था जे होला।
तर अब जो कोहीले त्यो बुझ्दैन, अब म राम्रो छु, मसँग धन सम्पत्ति टन्न छ, कसैको परवाह छैन, अरूलाई जस्तो व्यवहार गर्दा पनि हुन्छ भन्ने चाहिँ धेरै मान्छेमा चाहिँ अब पाएँ मैले। अब
ओके, अब यो सबै कुराहरूलाई सम्झेर अन्तिममा अब यहाँहरूको लागि त एकदमै यति बेला त यहाँहरूलाई सहारा साथ चाहिएकै छ है, किनभने यहाँहरूको अवस्था 82 वर्षकी बुढी आमासँग यहाँ पनि आफै शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, यो टिनको कोठामा घाममा बसिरहनु भएको छ।
चाहिएको।
आदरणीय दर्शकहरूलाई आजसम्म पनि धेरै साथीहरूसँगको अन्तर्वार्तामा यहाँहरूले कुरा गर्नुभएको छ, सबैजनाले हेर्ने जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ कुमारी दिदी?
अब म त यही छ, अब मेरो हालत यही छ होइन, मेरो अवस्था यस्तै छ, मेरो आमाको अवस्था यस्तै छ होइन। अब सबैले हेरेर अब कस्तो लाग्न सक्छ मनमा होइन, त्यही अनुसारको प्रतिक्रिया व्यवहार गरिदिनु होला। अब सकेसम्म सहयोग पनि अब गरिदिनु होला। तपाईँहरूको थोरै सहयोगले मलाई ठुलो समस्याबाट अलिकति बच्न सक्नेछु। अब अलिकति अब यो आँखाको समस्याले अब धेरै गाह्रो भइरहेको छ। अब काम नगरौँ भने पनि अब आफू त जसो तसो जहाँ गएर पनि अब यसो जे गरौँला, तर आमालाई मलाई खुवाउनलाई पनि गाह्रो भइरहेको छ। त्यही भएर अब सबैले हेरेर म पनि नेपाली चेली नै हुँ होइन, हाम्रै दाजुभाइ देश विदेशमा हुनुहुन्छ। अब कति जो कोहीले हेरेर पनि अब मेरो हाम्रै दिदीबहिनी सम्झेर होइन अब सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सहयोग गर्नुहोस्।
सहयोग गरिदिनु होला पनि धन्यवाद छ। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर यस्तो अब चर्कीको घाममा जस्ताको टरो तातोले पनि पोलिरहेको छ तपाईँहरूलाई पनि, त्यही पनि तपाईँहरूले मेरो दुःख संसार सामु पुर्याउनलाई कोसिस गर्नुभएको छ। तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यो तातोमा हामीलाई भन्दा पनि यहाँहरूलाई कति तातो भएको छ होला, हामी त एकछिन बस्दैछौँ, यहाँहरू प्रत्येक दिन यो तातोमा बसिरहनु भएको छ।
यो त अब
त्यसैले यो समय यो आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि कुमारी दिदीलाई धेरै धेरै धन्यवाद। 82 वर्षकी बुढी आमा जो हाम्रो लागि भगवान समान हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई नि धन्यवाद भन्नु न।
ल धन्यवाद तपाईँहरूलाई पनि, हाम्रो एकदम धन्यवाद। शुभकामना होस् तपाईँहरूलाई पनि। यस्तो बोलेको थियो, यस्तो भयो, हामीलाई पनि आशिष आमाले दिनुभयो, राम्रो होस्, असल होस्, तपाईहरूको शाखा सन्तानमा पनि मैले दिएको आशिष तपाईहरूलाई एकदम राम्रो होस्। अब के भनौँ, धन्यवाद। अब ल।
धन्यवाद।